सिँगै देशलाई तिहारको रिमझिमले छोपेको छ र यही बीचमा किर्तिपुरको टियु मैदानमा रहेको क्रिकेट ग्राउन्डमा पनि फ्लड लाइट जोडिएको छ र अस्ति लक्ष्मी पूजाकै दिन त्यसको बत्ती पनि परीक्षण गरिएको छ। अब सम्भवतः नेपालमा हुने अर्को एनपिएल यही मैदानमा हुनेछ, त्यो पनि फ्लड लाइट बालेर। यति बेला टियु क्रिकेट मैदानको अवस्था के छ भनेर बुझ्न हाम्रो साथी मैदानभित्रै पुग्नु भएको छ र त्यसको कुना कुनामा पुगेर तपाईलाई देखाउँदै हुनुहुन्छ।
सधैँ के सम्भावनै छैन, केही बन्दै बन्दैन, नेपालमा केही नै छैन, भ्रष्टाचार बढ्यो, अभाव छ, दबाब छ, बेरोजगारी छ भन्ने निराशाका कुरा गर्नु। आज हामी तपाईँलाई आशाका किरण देखाउन, यहाँ पनि केही हुँदैछ, सम्भावना छ, गर्यो भने केही सुधार पनि हुन्छ भन्ने अवस्था देखाउँदैछौँ। यसका लागि हामी टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आइपुगेका छौँ, जहाँ फ्लड लाइट जडान गरेर रात्रिकालीन समयमा क्रिकेट खेल्न सक्ने वातावरण बन्दैछ र यहाँ प्याराफिट समेत बनिरहेको छ। सुविधा सम्पन्न यो ग्राउन्ड कसरी बनिरहेको छ, के के भइरहेको छ यहाँ भन्ने यहाँका पूर्वाधार, यहाँ भइरहेको अवस्था तपाईँलाई देखाउँदैछौँ। हामी यहीँ आइपुगेका छौँ। यति बेला हामी यो प्याराफिट क्षेत्रमा आइपुगेका छौँ। यो भर्याङबाट निकै नै आकर्षक देखिएको छ। यो प्याराफिट क्षेत्रमा निकै नै यो नयाँ छ, आकर्षक पनि छ। हामी थोरै यो प्याराफिटमै बसेर पनि थोरै अनुभव गर्छौँ। यहाँ अलिकति फोहोर रहेछ, त्यो बन्दैछ, निर्माणको चरणमा। यताको यो प्याराफिटको धेरै काम चाहिँ सकिएको छ। एकदम आनन्द छ यहाँ चाहिँ। यसरी यो पाटा बारी जस्तो बारीका डाँडामा बसेर, यो ढिस्कामा बसेर क्रिकेट हेर्नु पर्थ्यो विगतमा। यो डाँडामा मात्रै होइन, तपाईँलाई म एकैछिनमा यो दृश्य पनि देखाउँछु। योभन्दा ठिक पारिपट्टि अग्ला अग्ला रुखहरू छन्, झाडी छ, त्यो रुखमाथि बसेर चरा झुन्ने जसरी सम्म क्रिकेट हेर्दै क्रिकेटको खुसियाली नेपाली दाजुभाइ दिदीबहिनीहरूले साटासाट गरेका थिए। क्रिकेटमा त्यो खालको माया थियो, त्यो खालको आत्मीयता थियो। अब यसरी चरा जसरी रुखमा झुन्डिनुपर्ने अवस्थाको अन्त्य भएको छ। यहाँ देखिरहनु भएको छ तपाईँले, यो 10,000 क्षमताको प्याराफिट करिब करिब अन्तिम चरणमा पुगेको छ। यहाँ सबै सिटहरू राखिएको छ, आकर्षक छ। यो माथिसम्म गएर पनि तपाईँलाई हामी देखाउँछु। योभन्दा पल्लो साइडतिर पनि प्याराफिट कुर्सीसहितको एउटा संरचना बनिसकेको छ। अरू धेरै स्थानमा यो करिब करिब अन्तिम चरणमा छ। यसलाई दोस्रो फेजमा यो क्षमता बढाएर 10,000बाट क्षमता बढाएर 30,000 क्षमताको यो प्याराफिट बनाउने र यसलाई अन्तर्राष्ट्रिय स्तरको उत्कृष्ट क्रिकेट मैदान दिउँसो राति 24 घन्टा खेल्न मिल्ने बनाइँदैछ, बनाइने यो संरचनाको अवस्था देखाइरहेका छौँ। भने फ्लड लाइट धमाधम जोड्ने काम यति बेला भइरहेको छ। 6वटा पोल ठडिएका छन्, 3वटा 4वटा फ्लड लाइट जोडिएको पोलमाथि लाइट पनि राख्ने काम गरिएको छ। यो एउटा पोलमा 60वटा फ्लड लाइट जडान हुन्छन्। किर्तिपुर आकर्षक देखिएको छ। यो स्टेडियम अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न स्टेडियमका रूपमा देखिएको छ। यहाँको दृश्य अहिले भइरहेको वस्तुस्थिति हामीले तपाईँलाई देखाइरहेका छौँ। यो 43 करोड 77 लाख 30,113 रुपियाँ ठेक्कामा प्याराफिट निर्माणको काम भइरहेको छ। फ्लड लाइट जोड्ने काम पनि यति बेला सँगसँगै भइरहेको छ। 6वटा फ्लड लाइट राख्नका लागि विसन ईश्वरी जोइन्ट भेन्चरले 42 करोड 19 लाख 91,653 रुपियाँमा ठेक्का लिएको थियो। यो 2082 साल वैशाख 24 गते मैदानमा प्याराफिट र फ्लड लाइट बनाइसक्ने गरी तीनवटा कम्पनीले सहरी विकास मन्त्रालयसँग 2081 फागुनमा सम्झौता गरेका थिए। तर जेठ र असार दुई पटक छोटो छोटो समयको म्याद थप भएको छ। यो थपिएको म्यादमा समेत काम नसकेपछि यति बेला ठेकेदार पक्षले दैनिक 2 लाख हर्जना तिरेर, जरिवाना तिरेर यसलाई धमाधम काम भइरहेको छ। यो भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र ऊर्जा मन्त्री कुलमान घिसिङले समेत टियु क्रिकेट मैदानमा निरीक्षण गर्नुभएको थियो केही समय अगाडि। 17 नोभेम्बरदेखि एनपिएल दोस्रो सिजन सुरु हुँदैछ। यो दोस्रो सिजन एनपिएल सुरु हुनु अगावै यो क्रिकेट मैदान तयार हुने, फ्लड लाइटमा रातिको समयमा समेत नेपाली खेलाडीले क्रिकेट खेल्न पाउनेछन्। दोस्रो एनपिएल चाहिँ यहाँ झकिझकाउ रूपमा हुनेछ भन्ने आशा अपेक्षा धेरैले गरेका छन् र सरकार पनि यो पुरा गर्ने गरी लाग्नुपर्छ भनिरहेको छ। पूर्वाधार विकास मन्त्री जुन कुलमान घिसिङले समेत यहाँ अनुगमन गरेर यही अनुसार काम गर्न भनिरहेका छन्। नेपालले रात्रिकालीन खेलको अनुभव लिएको छैन फ्लडलाइटको स्वदेशमा, विदेशमा भने अनुभव हासिल गर्नु परेको छ विभिन्न प्रतियोगिताका चरणमा। अब भने स्वदेशमै रात्रिकालीन खेल फ्लडलाइट बालेर खेल्ने खेलको अभ्यास नेपालले गर्नेछ। योभन्दा अब्बल स्थितिमा नेपाली क्रिकेट पुग्नेछ भन्ने आशा, एउटा भरोसा यो क्रिकेट मैदानले जगाएको छ। र नेपालले यति बेला हामी यो क्रिकेट कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आउँदै गर्दा यहाँको विकासको वस्तुस्थिति देखाउँदै गर्दा नेपाली क्रिकेटको पनि कुरा गर्नुपर्ने हुन्छ। नेपाली क्रिकेट टोलीले यति बेला निकै नै उत्कृष्ट प्रदर्शन गरिरहेको छ। सहित विश्वकप छनौटका सबै 6 खेल जितेर एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको उपाधि सहित 2026मा हुने T20 विश्वकप खेल्ने तय गरेको छ। यो भाग्यशाली साबित भएको छ नेपाली टोली। 14मा खेलेको थियो, 2024मा खेलेको थियो र 2026मा समेत नेपालले T20 विश्वकप खेल्नेछ। यो तेस्रो पटकको विश्वकप यात्रामा नेपाल अब्बल साबित हुने एउटा विश्वास सबैले गरिरहेका छन्। एउटा खुसी हरेक नेपालीलाई एक सूत्रमा बाँध्ने खेल क्रिकेट हो। यही क्रिकेट अब आफ्नै मैदानमा बसेर हेर्ने चाहना, त्यो पनि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालामा हेर्ने चाहना धेरैको छ। तपाईँको त्यो चाहना छिट्टै पुरा हुने सङ्केत यो कीर्तिपुर स्थित टियु क्रिकेट ग्राउन्ड, यो अन्तर्राष्ट्रिय स्तरको ग्राउन्ड बन्दैछ, यसले पुरा गर्दैछ, किनकि यो प्याराफिट निर्माणको काम सम्पन्न भएको छ। यहाँ बसेर हामी डाँडामा बस्थ्यौँ यसरी। यो तपाईँलाई पारिपट्टिको रुख पनि देखाउँछु म। यो रुखमा झुन्डिएर समेत यो खुसी बाँड्न, खुसी साट्न धेरै दाजुभाइ आउनुभएको थियो र यहाँ बसेर क्रिकेट हेर्नुभएको थियो। अब ती दुःखका दिन सङ्घर्ष गर्दै त्यसरी रुख चढ्दै चराले जसरी झुन्डेर क्रिकेट हेर्ने दिन गएका छन्। अब क्रिकेटले एक खालको खुसी ल्याउँदैछ देशमा। यो खुसी देखाइरहेका छौँ। फ्लड लाइट 6वटै पोल उभिएका छन् र केही दुई तिनवटा पोलमा भने फ्लड लाइट धमाधम राखिएका छन् र बाँकी तिनवटा पोलमा पनि फ्लड लाइट राख्ने काम भइरहेको छ। यहाँ अहिले पनि मैदानमा कतिपय कर्मचारीहरू छन्। यो फ्लड लाइट मिलाउने, तल बसेर मिलाउने काम भइरहेको छ भने अब यो मिलाइसकेपछि माथि लगेर फिट गर्ने काम गरिन्छ। यो एनपिएल दोस्रो सिजन सुरु हुनुभन्दा अगाडि नै यो खेलका लागि यो मैदान तयार हुने भनिएको छ। निर्माण पक्षले धमाधम फ्लड लाइट जोड्ने काम गरिरहेको छ। बिसन ईश्वरी जोइन्ट भेन्चरले चाहिँ यो 42 करोड 19 लाख लागतमा फ्लड लाइट राख्ने काम गरिरहेको छ। 6वटा फ्लड लाइट जडान भइसकेपछि यो मैदान रातिको समय झलमल हुनेछ र बेलुका मध्यरातमा होस् या 24 घन्टा यहाँ कीर्तिपुर टियु क्रिकेट मैदानमा यो अन्तर्राष्ट्रिय स्तरको मैदान बन्नेछ र यहाँ क्रिकेट खेल्न पाइनेछ।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.